यो ड्रागन फ्रुट चाहिँ स्वास्थ्यको लागि चाहिँ एकदमै एकदमै राम्रो हुने भएकोले चाहिँ साथीहरू तपाईँहरूले चाहिँ यो ड्रागन फ्रुट खान सक्नुहुनेछ। यदि चाहिएमा चाहिँ हामीलाई सम्पर्क गर्नुहोला है। म तपाईँहरूलाई कमेन्टमा मलाई चाहियो भनेर भन्नुहोला। त्यही अनुसारकै सस्तो मस्तोमा चाहिँ तपाईँहरूको सामान चाहिँ हामीले सेल गर्नेछौँ। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते एन्ड मेरो तर्फबाट सेवालाङ भन्न चाहन्छु। र आज चाहिँ विशेष तपाईँहरूको माझमा चाहिँ फेरि मैले एउटा नयाँ भिडियो लिएर आएको छु साथीहरू। सो त्यो भिडियो चाहिँ तपाईँहरूको माझमा चाहिँ म देखाउन चाहन्छु। र विशेष आज तपाईँहरूको सामु चाहिँ मैले एउटा चिज देखाउन गइराखेको छु। सो तपाईँहरूले चाहिँ हेरिदिनु होला भन्न चाहन्छु है त। अनि तपाईँहरू आशा गर्दछु तपाईँहरू आरामै सन्चै हुनुहुन्छ होला भन्ने कुरा म आशा गर्दछु। सन्चो आराम स्वस्थ व्यस्त रहनु होला भन्न पनि म चाहन्छु। र विशेष आज चाहिँ म यो ठाउँमा चाहिँ चेम्बर भन्ने ठाउँमा चाहिँ आएको छु होइन। यो चाहिँ हाम्रो बाजे बोजूको घरमा चाहिँ म आएको छु साथीहरू। र विशेष गरेर म तपाईँहरूलाई के कुरा देखाउन चाहन्छु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने छु। सो साथीहरू हेर्नु होला है त। अनि साथीहरू मैले तपाईँहरूलाई देखाउन चाहेको कुराहरू चाहिँ यो रहेको छ है। विशेष यो चाहिँ तपाईँहरूको सामु चाहिँ मैले देखाउन चाहेँ। र विशेष गरेर चाहिँ यो चाहिँ ड्रागन फ्रुट हो साथीहरू। तपाईँहरूलाई कतिलाई थाहा छ कतिलाई थाहा छैन। यो चाहिँ ड्रागन फ्रुट अनि यो चाहिँ अहिले फुलिराखेको छ। र साथै यतातिर चाहिँ फल पनि पाकिसकेको छ। अनि त्यतातिर यतातिर पनि टन्नै रहेको हामी पाउँदछौँ। अनि यो विशेष गरेर चाहिँ यो सिजनमा चाहिँ ड्रागन फ्रुटहरू फल्ने सिजन हो, फल्ने फुल्ने है सिजन हो। सो साथीहरू यदि तपाईँहरू कसैलाई चाहिएमा होइन सम्पर्क गर्नुहोला। अनि हाम्रो अङ्कलले चाहिँ यो ड्रागनको खेती गर्नुभएको छ। खासमा चाहिँ यो बेच्नुको लागि त होइन, आफूले खानुको लागि हो, तर पनि टन्नै रहेको छ। यो पुरै तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो एरिया नै ड्रागन फ्रुट रोपिएको छ। यो चाहिँ आफ्नै यो घरकै आसपासमा अनि चाहिँ हामीले रोपिएका छौँ। अनि यो चाहिँ हामीले चाहिँ खाएर नसकिने भएको कारणले चाहिँ यदि कसैलाई चाहिएमा चाहिँ अर्डर गर्नुहोला। अनि यदि चाहनुहुन्छ भने चाहिँ। त्यसपछि यो ड्रागन फ्रुट चाहिँ विशेष स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो हुन्छ। तपाईँहरूले कतिलाई थाहा छ, कतिजनाले चाहिँ देख्नु भएको छैन, कतिजनाले चाहिँ प्रत्यक्ष रूपमा देख्न सकिराखेको छैन। अनि अनलाइनतिर होइन, टिकटकतिर, युट्युबतिर, फेसबुकतिर चाहिँ देखिराखेको हुन्छौँ है, विदेशतिर खाइराखेको हुन्छ नि त। सो यो भिडियो चाहिँ हामी देखिराखेका हुन्छौँ, तर आफूले प्रत्यक्ष रूपमा देख्ने चाहिँ हामी कतिले चाहिँ देखेको छैनौँ है। तर यो ड्रागन फ्रुट चाहिँ स्वास्थ्यको लागि चाहिँ एकदमै एकदमै राम्रो हुने भएकोले चाहिँ साथीहरू तपाईँहरूले चाहिँ यो ड्रागन फ्रुट खान सक्नुहुनेछ। यदि चाहिएमा चाहिँ हामीलाई सम्पर्क गर्नुहोला है। म तपाईँहरूलाई कमेन्टमा मलाई चाहियो भनेर भन्नुहोला। त्यही अनुसारकै सस्तो मस्तोमा चाहिँ तपाईँहरूको सामान चाहिँ हामीले सेल गर्नेछौँ। सो साथीहरू यदि कसैलाई चाहिएमा चाहिँ अर्डर गर्नुहोला है। अनि मैले देखाउन चाहेको चिज चाहिँ आजको लागि चाहिँ यो नै रहेको छ, ड्रागनको बोट, यो चाहिँ ड्रागनको फुल, अनि त्यसपछि त्यो चाहिँ ड्रागनको फल तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि यतातिर चाहिँ भर्खरै फुल्दै गरेको हामी पाउँदछौँ। यो चाहिँ लगभग दसैँ आउनसम्मसम्मको चाहिँ सायद त्यहाँसम्म चाहिँ फल लागिराखेको हुन्छ। फर्स्टमा चाहिँ यो यस्तो हुन्छ होइन, यसरी फुल लाग्छ। त्यसपछि फुल लागेपछि यत्तिको हुन्छ है, यत्तिको हुन्छ। यत्तिको भइसकेपछि चाहिँ यत्तिको फुल चाहिँ फुल्छ। फुलिसकेपछि चाहिँ अनि यो चाहिँ यस्तो हुन्छ है, यो पुरै झर्छ है। यसको भित्र चाहिँ यस्तो हुन्छ, यो नै फल लाग्ने हो। तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो मेन चाहिँ यहीबाट चाहिँ त्यो परागसेचन हो कि के के भन्ने हामीले पढाएको थियौँ नि, हो यो त्यही अनुसारको चाहिँ योद्वारा चाहिँ त्यो फलमा चाहिँ त्यो जाने रहेछ क्या, फल लाग्ने रहेछ क्या फलको लागि चाहिँ। सो तपाईँहरूले देख्नुभयो होला, हेर्नुभयो होला भन्ने आशा गर्दछु। अनि त्यसपछि चाहिँ फल यसरी लाग्दछ, निलो हुन्छ। त्यसपछि चाहिँ फल यसरी पाक्छ। अनि यो चाहिँ ठिक्क पाकेको। अनि म तपाईँहरूलाई फेरि यता देखाउने छु। अनि यो चाहिँ पूर्ण रूपमा चाहिँ पाकिसकेको। अब चाहिँ यसलाई टिपेर खानको लागि चाहिँ यो योग्य भइसकेको छ भन्ने हामी थाहा पाउन सक्दछौँ है साथीहरू। अब तपाईँहरूलाई मैले देखाउन चाहेको आजको भिडियो अनि आजको विशेष भिडियो चाहिँ ड्रागन फ्रुट देखाउन चाहेँ। सो मन परेमा लाइक कमेन्ट गर्नुहोला।
अनि यति भन्दै चाहिँ म तपाईँहरूको सामुबाट चाहिँ बिदा हुन चाहेँ। अझै मेरो भिडियो देख्नको लागि चाहिँ मलाई सब्सक्राइब गर्नलाई अथवा फलो गर्नलाई, कमेन्ट, लाइक, सेयर गर्नलाई चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। साथै मेरो नाजिरो राणा भ्लग युट्युब च्यानलमा गएर पनि तपाईँहरूले मलाई साथ सपोर्ट गर्न सक्नुहुनेछ भन्ने म पूर्ण आशा गर्दछु है त। अब अर्को भिडियोमा भेट्ने आशा गर्दै यहाँबाट छुट्न चाहन्छु। सबैजनालाई बाई बाई, नमस्ते, बाई बाई।